हामी गइहाल्थ्यौँ। हिजोको सरकारले पनि त्यस्तै गर्छ।
दिदीको कुरा, दिदीको माग चाहिँ के हो? किन तपाईँहरू जसरी बस्नु भएको?
धनुषाको डीएसपी, एसपी, इन्सपेक्टर सबै मातेको छ।
हजुर।
हामी माथि अलिकति सानो हिंसा भयो भने हामी गुनासो लिएर कहाँ जाने? कहाँ जाने भन्नु नि? प्रहरी घरमा जाने। प्रहरीले उल्टै हाम्रो चलित हत्या गर्ने, उद्यो त्यो भन्ने, अनि हामीलाई घर पठाउने।
भिजो यार, बस न सँगसँगै। अब के गरेर ब्याग त भित्र राखेको छु मैले,
कुरा सुनिदिनुहोस्,
किन नहटाइदियो यिनीहरूले चाहिँ?
चढाइदिनु दाइ,
बडा देखाउन मन लागिरहेको छ क्या यिनीहरू पनि।
अरू बच्चाको माफी गराइदिनु।
बडा देखाउन त्यही छ ल।
यो चिज दाइ तपाईँहरूले पुऱ्याउनुहोस् भनिदिरहेको छु। अब समाउनुहोस् बच्चालाई, मार्नुहोस्, पिट्नुहोस्, त्यही त गर्ने होला। 4-5 वर्ष पछि पहिला पनि त्यही गरेको हो। बच्चालाई समाउने, पिट्ने, राख्ने। म मेरो बच्चा मरेको लासै बनिसक्यो।
गाह्रो छ। खै कताबाट जान्छ दिमाग यसको दिमाग।
सरकारले पनि त्यही गर्ने होला। मार्नुहोस्, पिट्नुहोस्, हामी लास बच्चा लिनुहुन्छ मेरो? तपाईँले अधिकार छ मेरो बच्चा लिने? बच्चा भित्र अघिदेखि 4 घन्टादेखि बच्चा भिजिरहेको छ, त्यति बेला खोइ सोचेको त्यति बेला? अहिले बच्चा भिज्यो रे। छोएर हेराउनुहोस् त मेरो बच्चालाई, पहिला छोएर हेराउनु। तपाईँहरूले बच्चै मार्न खोजेको होइन? बच्चा नागरिकको त्यति टेन्सन भएको भए नि 5 घन्टादेखि बच्चा उभिएको छ।
हुन्छ, पीडित त सबै पीडितै होला नि त। कसैलाई चाहिँ राति 12 बजी गएर चाहिँ सुन्छ कसैलाई चाहिँ मन्त्रालय जहिले पनि दिनै आएको छ, दिनै आएको छ, एकचोटि भेट्ने टाइम हुँदैन। यही हो सुदन गुरुङको न्याय। जेनजी आन्दोलनमा हामी पनि फ्रन्ट लाइनमा उभिएको मान्छे हो। यही हो उहाँको न्याय। गुनासो सुन्नु पर्दैन पीडितको। मन्त्रालयबाट खेदाउने भयो। हिजो केपी ओलीकोमा बरु हामी इन्ट्री गएर भित्र गएको छौँ कि केपी ओलीको